जबबाट दादाले फोन गर्नुभएको छ त। हेलो, अँ दादा, टु मच लेट भयो त, अनि कहाँ आइपुग्नु भयो?
आउँदैछु भाइ, अन the way.
अँ, पिकअप गर्न आउनुपर्छ क्या हो?
केमा आउँछौ त भाइ?
अरू त केमा आउनु, दुई खुट्टेमा नि।
No, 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 no.
ए त्यो दाइ कतिखेर आउने आउने, यही बाटो त आउने नि, यहीँ बस्छु हो। सेल्फी हानिदिनु पर्ला हौ। दाइलाई फोन गरौँ भने अब मेरै ब्यालेन्स सकिन्छ, होस् बरु गर्दिनँ हौ।
होइन यो काली होइन, के यस्तो या गोबरै डनाउँदा नि स्वाक भएर सुत्छ त हौ। अनि यसलाई नि म स्वाक पारेर उठाइदिउँ क्या। ओइ पख, मेरो देब्रे कट्यो चिस काखीमा छ मेरो देब्रेको पख पख लाग्यो है। अब दाहिनेको हेरेछ भने त स्वाक हुन्छ नि भाइ। लु
अँ दादा कहिले सवारी?
अनि के हो भने दाइहरूलाई जिउ सिउ छैन, लु लेफ्टीमा जिउ हानिदेऊ त, यतिले पुग्दैन नि त दादालाई। लु चस्मा पनि खोलिदिए, यति त गर्छ नि केटोले। अनि
अनि दादा धेरै दिन पछाडि भेट भयो, बस्नु नि त यहाँ।
भइहाल्छ नि, अनि भएपछि नि बस्ने नि, लु अस्तिर गफ गरौँ न होइन। अनि सब खालको ठिक छ होइन केटा?
ठिक छ नि दादा।
राम्रो
अनि चस्मा त ब्रान्डेड रहेछ नि त अनि दादा, म लगाइहेरौँ।
लगा लगा नानी लगा, कस्तो छ?
ओ चस्मा त बब्बाल रहेछ नि त अनि दादा।
अनि मैले पनि खतरा हो नि त, 32 पुतलीबाट अर्डर गरेको त केटा।
ओ अनि दादा काठमाडौँमा चाहिँ के गर्दै बस्नुहुन्छ हौ तपाईँ?
खतरा केटा खतरा, टेन्सन नगर्न। जुत्ताको फ्याक्ट्री छ फ्याक्ट्री, कस्तो भन्दा भनौँ कस्तो पुरा होइन। आउनुहोस् अनुहार सनुहार सब चम्काउँछु, चप्पल हात खुट्टा सब छिटो ल छिटो आउनुहोस् आउनुहोस्, फ्रीमा फ्रीमा। ल हातमा त दिनु न हौ पैसा, के हो यस्तो? बल्ल बल्ल बुन्की भयो या, कोही पनि आउँदैन क्या मुर्गाहरू। हो धेरै धेरै धन्यवाद, बेला बेला आउँदै गर्नु, हजुरलाई म यसो मिलाएर गरिदिन्छु नि। अनि अर्को खुट्टा पनि दिनुहोस् हजुर।
ल
ल हजुरको पनि धेरै धेरै राम्रो जुत्ता छ, के हो अलिअलि फाटेको छ सिलाउनु पर्दैन। 20 रुपियाँ भयो हजुर।
म त 5 मात्रै छ है।
सबजना ठग्छन्, 15 रुपियाँ थियो कि अरू। सबजना यो ठगुवा, यो कुन ठाउँ हो यस्तो? त्यो दिन रात मिहिनेत गरौँ, दिनमा यी 25 रुपियाँ पनि यस्तो अरे, यस्तो कामले कसरी उँभो लाग्नु? गाउँघरमा गएर राम्रो दुःख गरे बेस होला जस्तो ठुक्क जिन्दगी।
ढाँट्नुसम्म ढाँटियो, दुनियाँको जुत्ता पालिस गर्दै हिँडियो। हिहिहिहिहि।
अनि दादा यो ज्याकेट पनि सही छ, बुट पनि सबै सही छ, यो हाफ प्यान्ट चाहिँ भएन नि त हौ। अनि
होइन केटा, यो भनेको फेसन हो क्या, फेसन। फेसन भन्दा चाहिँ कस्तो भन्दा नि यो थम्बनेल फेसन हो क्या, हामीले हल्का गर्मीलाई welcome गरेको हो क्या। वा एउटा पिस लगाउनेहरू त भाग्यमानी हो नि, यो ब्रान्डेडहरूले मात्र लाउँछ, $1000 पर्छ। लाउँछ भने तँलाई नि भोलि एउटा मगाइदिन्छु नि त, सकिगयो नि।
ल भइगयो नि त, थमेलको हामी पनि यसो चाखिदिउँ न त Half pant.
के भन्छ? ए हामी त हल्का क्या, त्यही बुझ्यो नि त होइन।
अनि दादा ज्याकेट पनि सही छ, हाफ प्यान्ट पनि सही छ, अब बुट हेरिदिउँ न त।
यस्तो छ केटा,
अनि बुट पनि सही रहेछ, यो भएन नि त अनि एउटामा जाली अर्कोमा खाली।
यो भनेको क्याट्सको फेसन हो क्या। यो भनेको नि अर्थ अफ डाइजेस्ट हुँदैन क्या, यो भनेको काठमाडौँभित्र मात्र अलाउड हो क्या। यो भनेको एउटा हामीले जुन एउटा यो जाली यहाँ खाली, यो क्याट्सको रुल हो क्या, अर्थ अफ डाइजेस्ट हुँदैन क्या, बुझ्न। यस्तो अब म आएको तँलाई सब सिकाइदिइहाल्छु नि। के हो यस्तो सुनसान छ त यार, अनि यस्तो पनि हुन्छ, नेपाल बन्द जस्तो भइरहेको छ गाउँघर, यस्तै हो, रमाइलो केही हुँदैन
अनि दादा भर्खर आउनुभएको छ तपाईँ, अनि अब तपाईँलाई हिँड्नु न, म देखाइदिइहाल्छु नि, डुल्नु हिँड्नु न जाउँ।
हो र। कहाँ जाने? अनि ठाकुर चाहिँ कहाँ छ? त्यसलाई भेटायो भने त नि
ए त्यो घरतिरै होला,
त्यसलाई चाहिँ प्याक बनाइदिउँ त।
अब तपाईँको मर्जी।
लु हिँड, खोइहालेँ, चस्मा भराइदिन्छु, हिँड।
ल जाउँ त।
इज्जत छ यार मेरो, डन हो डन, पछाडि अगाडि म।
अब जाडो पनि सकिहालेछ रे, अब गर्मी आउँदैछ, गर्मीमा मजाले नुहाउने हो।
ओइ ठाकुर, यता त पुरानो हिसाब लिनु छ तँलाई।
भन्नुहोस् के समस्या पऱ्यो तपाईँहरूलाई?
आजभोलि के छ खबरतिर ठाकुर?
ठिक छ हजुर।
अनि के हो यस्तो बेहुली जस्तो बनेको? ठाकुर जहिले पनि ठाकुरै भएर बस्ने भइस।
हजुर के गरिरहेको?
थाहा होला नि सानोमा मलाई के गरेको थिइस्? सोले फिल्म हेरेको थिइस् जसमा गब्बरले भनेको छ नि डाइलग, अब नेपाली भजनमा हेर्छिस्?
कस्तो हजुर?
साला यहाँले हात तेरो हातले साला के हो नरम छ त हात पनि केटाकेटी जस्तो।
नै
यो हात मुझको दे दे हेर ठाकुर, मलाई मन पर्यो, हात दे मलाई, दे
नै हजुर, नै नै नै
दे दे।
लानुहोस् हजुर, लानुहोस्।
के हो यस्तो
ठाकुरसित जोडेको छ सालेहरू। हात त मैले यहाँ लुकाएको थिएन, सानोको बल्ल तिनीहरू ठाकुरसँग।
यो ठाकुरहरू किन भाइ यस्तो सानो पनि सक्दिनँ ठुलो पनि सक्दिनँ, के हो यो ठाकुरहरू या?
खोइ कस्तो कस्तो यो ठाकुर खतरा रहेछ दादा।
झन् डन भएर ठाकुरलाई थर्काउँ भनेर आएको, त्यो हात गर्नु खोजेको, यी हात पनि यस्तो नक्कली। ठाकुर खतरा हुँदो रहेछ भाइ यार।
हो खतरा आउँदो रहेछ खतरा।
जो म त अब काठमाडौँ जान्छु, बरु काठमाडौँको मान्छेलाई पनि थर्काउला, नहुने रहेछ यहाँ, खतरा हुँदो रहेछ है तराईहरूको त खतरा।
जाउँ त गर्नु आउनुपर्छ क्या हो?
भएन।
एकैचोटि कहाँ?
हात त मैले यहाँ लुकाएको छु नि, सानो मानो प्राय।
कालिया कालिया भन्छु जो चाहिँ।